व्यवसायको रूपमा बङ्गुर पालन गर्दै आइरहेको छु र त्यस सँगसँगै म तरकारी व्यवसाय।
भनेपछि 100 रोपनी जग्गामा चाहिँ तपाईँले व्यवसाय गर्नुभएको छ।
हजुर, यो खेतीपाती गर्ने भएको हुनाले अलि मल पनि चाहिने हुनाले अब बाख्रा पनि छन्, अलिकति 14-15वटा बाख्रा छन्, त्यसलाई पनि बढाउँदैछु र अनि बङ्गुर व्यवसायलाई पनि अलि व्यवस्थित तरिकाले अगाडि बढाउन
हजुर, बढाउँदै हुनुहुन्छ। त्यो एउटा ठुलो बङ्गुर रहेछ यहाँ त, एउटा ठुलो होइन, एकदम डरलाग्दै रहेछ। कति किलोसम्मको हुँदो रहेछ?
मेहनत गर्नुपर्छ। अब अलिकति हामीले घाँसमा पनि जोड दियौँ भने।
तर मिहिनेत चाहिँ एकदमै गर्नुपर्ने रहेछ है। तपाईँले सरसफाइ पनि चट्ट पारेर राख्नु भएको रहेछ, खटेको खटै हुनुहुँदो रहेछ होइन। यहाँ कतिजना हुनुहुन्छ नि अहिले काम गर्ने चाहिँ कर्मचारीहरू?
काम गर्ने कर्मचारी अहिले थायी रूपमा 3 जना र अस्थायी रूपमा 3-4 जना कन्टिन्यू मासिक आइराख्नुहुन्छ है। गाउँठाउँमा बसेर केही गर्न नखोज्ने, बाहिर गएर जे पनि गर्ने र वहाँ गएर के गर्छौँ त्यो पनि थाहा हुन्न र कमसेकम यहाँ आफ्नै ठाउँमा केही गर्न सकिन्छ कि भन्ने प्रयासले म चाहिँ यहाँ रोजगार पनि दिन सकिने र आफू पनि आफ्नै देशमा रहेर केही गर्ने सोच भएको हुनाले अहिलेसम्म गरिरहेको छु र अझै यसलाई व्यवस्थित तरिकाले गर्ने सोचमा छु। लगभग काम गर्नेको खर्च मात्र 50-60 हजार हुन्छ भनेपछि लगभग मासिक 1 देखि 1.5 लाखसम्मको कारोबार भइरहेको हुन्छ।
भइहाल्छ। भनेपछि त 1.5 लाख त कमाउनै पर्यो, किनकि स्टाफहरूलाई पनि दिनु पर्यो होइन, फाइदा लिनु पर्यो आफूले।
हजुर हजुर, एकदमै। यस्तो यो व्यवसायबाट बिचमा अलिकति 1-1.5 वर्ष अगाडि मार्केट त्यति बिग्रिएको थियो र अहिले चाहिँ एकदम राम्रो छ। अब महिनामा अब हुन्छ भने 4-5वटा बङ्गुर पनि मजाले बेच्न सकिन्छ आफ्नो हुन पर्छ।
दर्शकबिन नमस्कार, म केशव पाण्डे, तपाईँहरूलाई हेर्दै हुनुहुन्छ हामीलाई 84 मिडिया। दर्शकबिन, यति बेला म गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वार्ड नम्बर 3 यो टाकुरा भन्ने ठाउँमा आएको छु। विगत लामो समयदेखि एकजना दाइले सुँगुर बुङ्गुर पालन गर्दै आउनुभएको रहेछ र आज हामीले विशेष सुँगुर बुङ्गुरको बारेमा विशेष भिडियो बनाउँदैछौँ। कसरी सुँगुर पाल्ने र सुँगुर बुङ्गुरबाट कसरी नाफा ल्याउने र यसको व्यवसाय कस्तो हुन्छ त यो व्यवसाय गर्दा, यसबारेमा आज हामीले पुरा जानकारी दिनेछौँ यो भिडियोमा। भिडियो अन्तिम समय हेर्नुहोला। आउनुहोस्, सुरुमा स्वागत गरौँ। स्वागत छ, नमस्ते।
नमस्कार, मेरो भवेन्द्र घरती मगर र म विगत 10 वर्षदेखि व्यवसायको रूपमा बङ्गुर पालन गर्दै आइरहेको छु र त्यस सँगसँगै म तरकारी व्यवसाय पनि गरिरहेको छु।
हजुरको शुभ नाम? हजुर हजुर। माथि सुँगुर बुङ्गुर फार्म रहेछ, तल फेरि पुरै तरकारी है गर्नुहुँदो रहेछ।
हजुर, म चाहिँ
कति क्षेत्रफलमा गर्नुभएको छ? यो त धेरै देखियो नि, यता सुँगुर यता बुङ्गुर अनि तल त्यत्रो तरकारी खेतीहरू रहेछ।
बङ्गुर सङ्गुर प्लस अरू तरकारी खेती गर्दाखेरि लगभग मेरो एरिया भनेको 100 रोपनी जति छ र 40-50 रोपनी जतिमा तरकारी खेती र अरूमा चाहिँ धान मकै खेती गर्दै आइरहेको छु।
हजुर हजुर। भनेपछि 100 रोपनी जग्गामा चाहिँ तपाईँले व्यवसाय गर्नुभएको छ।
हजुर, यो सबै यो भाडामा लिएर गरिरहेको छु।
भाडामा 10 वर्षदेखि चाहिँ एक कृषि क्रान्ति गर्दै आउनु भएको छ तपाईँ चाहिँ।
हजुर हजुर,
तपाईँ यहाँको स्थानीय कि?
मेरो खास घर चाहिँ धुर्कोट गाउँपालिका हाडाहाडी 3 मा पर्छ र म चाहिँ विगत 10 वर्ष अगाडिदेखि यही व्यवसायमा जोडिएर अगाडि बढिरहेको छु र यसको व्यवसाय एकदमै अहिले राम्रो छ र बच्चाको माग पनि धेरै छ र मासुको माग पनि राम्रो छ।
ए हजुर। धेरै छ। भनेपछि यहाँ कति सङ्ख्यामा पाल्नु भएको छ यी सुँगुर बुङ्गुरहरू?
अहिले साना ठुला गरेर मेरो लगभग 40वटा जति छन्।
40वटा छन् है
जे होस् व्यवसायलाई अझै बढाउने क्रममा
हुनुहुन्छ जे होस्।
अगाडि बढिरहेको छु।
भनेपछि अझै यो व्यवसायभन्दा पनि अझै थप गर्ने र यसलाई बढाउने सोचमा हुनुहुन्छ।
हजुर, अब यो खेतीपाती गर्ने भएको हुनाले अलि मल पनि चाहिने हुनाले अब बाख्रा पनि छन्, अलिकति 14-15वटा बाख्रा छन्, त्यसलाई पनि बढाउँदैछु र अनि बङ्गुर व्यवसायलाई पनि अलि व्यवस्थित तरिकाले अगाडि बढाउन।
हजुर, बढाउँदै हुनुहुन्छ। त्यो एउटा ठुलो बङ्गुर रहेछ यहाँ त, एउटा ठुलो होइन, एकदम डरलाग्दै रहेछ। कति किलोसम्मको हुँदो रहेछ यो?
मेरोमा चाहिँ अहिले त्यस्तो ठुलो भनेर त्यो बढीमा 1 क्विन्टलको सम्मका छन् र खासमा राम्रोसँग व्यवस्थित तरिकाले पाल्न सक्ने हो भने 1.5 क्विन्टलभन्दा पनि माथि माथि हुन्छन् र भएका पनि छन्।
हजुर हजुर, माथि हुन्छन् होइन। कति समय लाग्छ नि एउटा यो बङ्गुर एउटा 1.5 क्विन्टल हुनका लागि?
तपाईँको एक वर्ष राम्रो खानपिन भयो भने एक वर्षमा 1.5 क्विन्टलसम्म हुन्छन् र 7-8 महिनामा 70-80 किलोसम्मको पनि हुन्छ।
7-8 महिनामा होइन।
राम्रोसँग व्यवस्थित।
मासु कसरी छ अहिले केजीको?
मासु अहिले यसको 600 रुपियाँ केजी छ।
600 रुपियाँ किलो है। भनेपछि त बुङ्गुरपालनबाट त एकदमै राम्रो पो हुँदो रहेछ त कमाइ।
मेहनत गर्नुपर्छ। अब अलिकति हामीले घाँसमा पनि जोड दियौँ भने।
तर मेहनत चाहिँ एकदमै गर्नु पर्ने रहेछ है। तपाईँले सरसफाइ पनि चट्ट पारेर राख्नु भएको रहेछ, खटेको खटै हुनुहुँदो रहेछ होइन। कतिजना हुनुहुन्छ नि अहिले काम गर्ने चाहिँ कर्मचारीहरू
काम गर्ने कर्मचारी अहिले स्थायी रूपमा 3 जना र अस्थायी रूपमा 3-4 जना कन्टिन्यू मासिक आइराख्नुहुन्छ है, छिमेकी गाउँका आइराख्नु भएको छ।
गाउँकै? तपाईँले व्यवसाय सँगसँगै यहाँका स्थानीय युवाहरूलाई रोजगार पनि दिनुभएको छ।
हजुर, लगभग कन्टिन्यू रेसियोमा 5 जना जतिले रोजगार पाइरहेका छन् र आफू पनि स्वरोजगारी भइएको छ भन्नु पर्यो।
भनेपछि अहिले त धेरै देशमा लगानी गरेर काम छैन, विदेशै जानुपर्छ, देशमा केही कमाइ छैन भनेर तपाईँ जस्तै युवा अहिले तातका साथ विदेश जानेको लडको छ। तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ चाहिँ एउटा नेपालमै बसेर यस्तो मजाले व्यवसाय गर्नुभएको छ, त्यति मात्रै नभएर यति धेरैलाई रोजगार पनि दिनुभएको रहेछ।
हजुर, यो कस्तो छ भनेपछि अब हामी आफ्नो गाउँठाउँमा बसेर केही गर्न नखोज्ने, बाहिर गएर जे पनि गर्ने र वहाँ गएर के गर्छौँ त्यो पनि थाहा हुन्न र कमसेकम यहाँ आफ्नै ठाउँमा केही गर्न सकिन्छ कि भन्ने प्रयासले म चाहिँ यहाँ रोजगार पनि दिन सक्ने र आफू पनि आफ्नै देशमा रहेर केही गर्ने सोच भएको हुनाले अहिलेसम्म गरिरहेको छु र अझै यसलाई व्यवस्थित तरिकाले गर्ने सोचमा छु र थप रोजगारी पनि सिर्जना गर्ने उद्देश्यले काम गरिरहेको छु।
भनेपछि तपाईँले 5जनालाई रोजगार दिनुभएको छ र तपाईँले 100 रोपनी जग्गामा यो कृषि गर्नुभएको छैन। भनेपछि यति गर्नलाई चाहिँ महिनाको कति कमाइ हुँदो रहेछ? ठ्याक्कै
लगभग काम
कति कमाउनु पर्दो रहेछ?
गर्ने हाम्रो त्यो के भन्छ त्यो काम गर्ने अब हाम्रो कर्मचारीलाई खर्च पुर्याएर पनि आफ्नो लगभग काम गर्नेको खर्च मात्र 50-60 हजार हुन्छ भनेपछि लगभग मासिक 1 देखि 1.5 लाखसम्मको कारोबार भइरहेको हुन्छ।
भइहाल्छ। भनेपछि त 1.5 लाख त कमाउनै पर्यो, किनकि स्टाफहरूलाई पनि दिनु पर्यो होइन, फाइदा लिनु पर्यो आफूले।
हजुर हजुर, एकदमै त्यति। अब कहिलेकाहीँ त अब हाम्रो एभरेजमा 1.5 लाखको हिसाबमा आम्दानी हुने तरिकाले काम गर्नु पऱ्यो, किनभने कोही बेला त अब 3 लाख पनि होला, 4 लाख पनि होला, कोही महिना फेरि अब 40-50 हजार पनि नहुन सक्छ।
नहुन सक्छ। एभरेजमा चाहिँ 1.5 लाखको
त्यसैले एभरेजमा चाहिँ 1.5 लाखको
कारोबार गर्नु पर्यो, हुने गर्नु पर्यो।
आम्दानी हुने तरिकाले कारोबार गर्नु पर्ने हुन्छ।
भनेपछि अब यति धेरै सुँगुर बुङ्गुरहरू चाहिँ यसको बजार चाहिँ कता छ नि? यही लोकल एरियामा त छैन होला पक्कै पनि, टाढा पठाउनुपर्छ होला यसको मासु।
यसको त हाम्रै तम्घास बजारमै खपत हुन्छ अनि बाहिर पठाउनु पर्दैन।
ए,
अहिले लगभग यसको मार्केट राम्रो छ, गर्न सक्ने नि। लगभग यस्तो यो व्यवसायबाट बिचमा अलिकति 1-1.5 वर्ष अगाडि मार्केट त्यति बिग्रिएको थियो र अहिले चाहिँ एकदम राम्रो छ। अब महिनामा अब हुन्छ भने 4-5 वटा बङ्गुर पनि मजाले बेच्न सकिन्छ, आफ्नो हुन पर्यो।
महिनाको 4-5वटा बङ्गुर बेच्नुहुन्छ भनेपछि एकदमै यहीँ गुल्मीमै व्यापार हुँदो रहेछ है यति धेरै बङ्गुर।
हजुर हजुर, यो त तम्घास बजारमै खपत हुन्छ। राम्रो छ, गर्न सक्ने हो भने अब व्यावसायिक रूपमा गर्नु पर्यो। र अनि बच्चा पनि एकदम सर्टेज छ अहिले। लगभग यिनी दुईवटा माउ ब्याएका, यिनी पनि यिनका बच्चा पनि लगभग अर्डर भइसकेका छन्।
ए, दुईवटा बिहा रहेछन् हजुर, अर्डर भइसक्यो है, जन्मिँदा बित्तिकै अर्डर।
अब हजुर,
आहा, यस्तो राम्रो व्यवसाय गर्नुभएको रहेछ। के छ तपाईँ विवाह गर्नुभएको कति वर्षको हुनुभयो होला तपाईँ?
म अहिले 33 वर्षको भएँ।
भनेपछि एउटा 33 वर्षको युवाले यसरी गुल्मीमै बसेर 10 वर्षदेखि व्यवसाय गर्दै आउनु भएको छ। कतिको आनन्द लाग्दो रहेछ आफ्नै देशमा बसेर यसरी काम गर्न पाउँदा, यसरी व्यवसाय गर्न पाउँदा चाहिँ?
आफ्नै काम गर्दा त आनन्द हुन्छ, कसैको अब दबाबमा बस्न परेन, आफ्नो काम मजाले मिलाएर गर्न सक्यो र कसैलाई पनि कसैको केही सुन्नु परेन। आफ्नो काममा जति धेरै ध्यान दिन सक्यो त्यति धेरै राम्रो हुने हो र त्यसलाई चाहिँ अझै मिलाएर सबै गर्नु सक्दाखेरि व्यवसायमा राम्रो हुन्छ।
राम्रो है।
सकेसम्म हामीले उत्पादन यिनलाई दानासाना पनि हामी यहीँ बजारबाट पनि दाना लिएर आउँछौँ भनेपछि हामी यहीँ पकाएर यहीँ आफ्नै उत्पादन धान मकै गहुँ सबै मिलाएर यहीँ हामी आफै दाना बनाएर दिने गर्छौँ। अब अहिलेसम्म ठिकै छ।
भनेपछि एउटा युवाले गर्न चाह्यो भने नेपालमा पनि मजाले कोरिया जापानमा जस्तो पैसा कमाउन सकिँदो रहेछ होइन त?
हजुर, अलि मेहनत चाहिँ गर्नुपर्छ र हामी बाहिर गएर मेहनत गर्ने अनि हामी आफ्नो ठाउँमा बसेर केही मेहनत नगर्ने हुँदाखेरि सबै कोही व्यवसायहरू यहाँ टिक्न नसक्ने कारण त्यो हो।
मेहनतै अब
र सकेसम्म हामीले अलिकति कडा रूपमा परिश्रम गर्नुपऱ्यो भनेर म।
भनेपछि के छ भनेपछि ठ्याक्कै आफ्नो देशमा चाहिँ मजाले युवाहरूले चाहिँ मिहिनेत गर्न नखोजेर होइन खासमा एकदमै
हजुर, एकदम मेहनत गर्न नखोज्ने, खालि अरूको काम गर्न खोज्ने, त्यसपछि गरेको काममा पनि निरन्तरता नदिने हुँदाखेरि व्यवसायमा असफल हुने र यहीँ नेपालमा केही हुन्न भनेर छोडेर विदेशतिर जानुपर्ने त्यस्तो अवस्था सिर्जना हुन्छ।
नदिने।
सकेसम्म अब म त अब यहीँ स्वदेशमै बसेर केही गर्छु भन्ने अहिलेसम्म सोच राखिरहेको छु र गर्दै पनि छु। गर्ने आँट हिम्मत साथ व्यवसायलाई अगाडि बढाइरहेको छु।
हिम्मत पनि छ तपाईँसँग। भनेपछि यो कति बजीदेखि खट्नुहुन्छ नि? त बिहानदेखि बेलुकीसम्म त तपाईँ कृषितिरै रमाउनुहुन्छ होला है, यही खट्नुहुन्छ होला।
हजुर, हाम्रो यो बङ्गुरमा चाहिँ बिहानमा 1.5-2 घन्टा टाइम दिनुपर्छ र बेलुकीमा 1 घन्टा, अनि दिउँसोमा पानी सानी दिनु पऱ्यो।
हजुर।
र अरू बेला चाहिँ हामी हजुर सरसफाइ नुहाइदिने, बेला बेला नुहाइधुवाइ गरिदिने र अरू दिउँसोको टाइममा चाहिँ अब हामी तरकारी बारीतिरै व्यस्त भइन्छ।
त्यसलाई नुहाइदिने, सरसफाइ गर्ने के के गर्नुपर्छ यहाँ? सरसफाइ चट्ट रहेछ। हजुर, व्यस्त हुनुहुन्छ।
हजुर,
भनेपछि गाडी यहीँ खरिद्न यहीँ आउँछ कि तपाईँले पुऱ्याइदिनुपर्छ बजारसम्म?
बजारसम्म हामी आफै लगिदिन्छौँ र यहीँ पनि खपत हुन्छ गाउँ स्थानीय रूपमा पनि, र हामी यहीँ काटेर बनाएर पनि लगिदिन्छौँ र उहीँ पनि पुर्याउने व्यवस्था हुन्छ।
हजुर। कसरी सोच आयो तपाईँलाई चाहिँ अब यत्रो लगानी गर्छु होइन, बङ्गुर खोल्छु, बङ्गुर फार्म खोल्छु, त्यसपछि यति धेरै कृषि गर्छु भन्ने सोच कसरी पलायो खासमा?
म चाहिँ कृषि क्रान्ति गर्नुपर्छ, आफ्नै देशमा बसेर केही गर्न सके पार बाहिर जानु पर्दैन भन्ने सोचले, त्यस्तो सोचको साथ म आफ्नै ठाउँमा बसेर केही गर्छु र केही आफ्नै ठाउँमा केही व्यवसाय उद्यमी बनेर यहीँ नेपालमै केही गर्नुपर्छ भन्ने सोचका साथ म व्यावसायिक रूपमा 10 वर्षदेखि म यो पेसामा आबद्ध छु।
भनेपछि अहिले तपाईँ जस्तै साथीहरू धेरै विदेश पनि हुनुहुन्छ होइन, त्यही 1.5-2 लाख कमाउनको लागि बाहिर पनि पुग्नु भएको छ।
हजुर हजुर,
तपाईँको यो काम देखेर चाहिँ के भन्नुहुन्छ?
म त व्यवसायलाई त अब सकिन्छ भने आफ्नै देशमा बसेर केही गर्नुपर्छ।
साथीभाइले चाहिँ तपाईँहरूलाई के भन्नुहुन्छ? हेर्ने नजर कस्तो छ साथीभाइको तपाईँप्रति?
साथीभाइहरूले नि अब ठिकै छ, अब मेहनत कडा मेहनत गर्छ भनेर हौसला दिनुहुन्छ।
हौसला दिनुहुन्छ है,
अहिलेसम्म साथीभाइहरू सबैको राम्रै सपोर्ट छ।
सबैको साथ सपोर्ट पनि पाउनु भएको छ।
हजुर, अहिलेसम्म सबैको सपोर्ट पाइएको छ।
अब भनिदिनुहोस्, हामी अन्तिम अन्तिममा छौँ। सुँगुर बुङ्गुर पाल्दा चाहिँ अब कोही नयाँ व्यवसाय गर्न खोज्नेहरूका लागि होइन के कतिको फाइदा छ, कतिको दुःख सुख हुन्छ, यसबारेमा छोटकरीमा बताइदिनुहोस्। हाल के के सन्देश दिनुहुन्छ, के सुझाव दिनुहुन्छ?
यो बङ्गुर पालन व्यवसाय गर्दाखेरि लगभग तपाईँको एउटा परिवार मिलेर गर्ने हो भने मात्र पनि तपाईँको 100-150 बङ्गुर एउटै घर परिवारको बुढाबुढी मिलेर एउटा परिवार मात्र मिलेर पनि यो गर्न सकिन्छ। र यसमा चाहिँ अब दाना हामीले सबभन्दा दाना पानीमा ख्याल गर्नुपर्छ र दाना चाहिँ सकेसम्म हामी आफै घरमै बनाएर दिन सकियो भने त्यसरी फाइदा हुन्छ। र सकेसम्म हामीले दाना कसरी बचत गर्ने, जस्तै अब हामीले अब गोपीका पातहरू मिलाएर अनि मकै बरानहरू चिउरा भुसहरू मिलाएर पकाएर खान दिन्छौँ। र दानामा हामीले खपत गर्न सक्यौँ भने लगभग धेरै मेहनत पनि गर्नु पर्दैन। लगभग तपाईँको बिहान 2 घन्टा र बेलुकी 1 घन्टा मेहनत गर्यो भने मजाले 100 वटा जति बङ्गुरलाई टाइम दिन सकिन्छ। र त्यसको लागि त्यति धेरै बाहिरी मान्छे पनि नराखिकन बाहिरी कर्मचारीको पनि आवश्यकता पर्दैन, आफै मेहनत गर्ने हो भने। र मेरो चाहिँ अलि व्यवसाय अब तरकारी सरकारी तरकारी प्लस बाख्रा बङ्गुर भएको हुनाले र म पनि आफै एक्लै मेरो परिवारमा एक्लै भएको हुनाले र मेरो पसलमा म्याडम बस्ने र म चाहिँ यता फर्म व्यवसाय गर्ने भएको हुनाले मलाई कर्मचारीको आवश्यक भएर त्यसरी कर्मचारी राखेको हो। त्यसरी
भनेपछि बुङ्गुर होइन, जे होस् कृषि या यसो फर्महरू व्यवसाय गर्दा चाहिँ मजाले खटिएर गर्न सक्यो भने नेपालमा पनि एउटा राम्रो सम्भावना छ, नेपालमा बसेर पनि मजाले कमाउन सकिन्छ होइन त?
हजुर एकदमै।
जे होस् यसबाट पनि धेरै सम्भावना छ र धेरै फाइदा पनि छ बुङ्गुर सुँगुरबाट पनि।
हजुर एकदमै, आफ्नै देशमा बसेर केही गर्छु भन्नेहरूको लागि यो एउटा कमाउने एउटा बाटो पनि हो र यहीँ बसेर केही गर्छु भन्ने युवाहरूको लागि मेहनत गर्न सके राम्रो छ।
हस् त, समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
चौरासी मिडिया, हरपल तपाईँको साथमा।